हामीले नचाहँदा नचाहँदै पनि दिनदिनै सुन्नुपर्ने शब्द हो महँगी अनि बेरोजगारी। चाडबाड मुखमा आयो कि महँगीको मारले जनताको ढाडै छेक्छ। सामानको भाउ सुन्दा कहाली लाएर आउँछ। जनतालाई हाँसु कि रौँ जस्तो लाग्छ, मरु कि बाँचु जस्तो लाग्छ। तर के गर्नु, चाड मनाउनै पर्यो। दिनदिनै बजार महँगो बन्दैछ, केही सस्तो छैन यो देशमा। सुनदेखि लसुनसम्म सबै महँगा छन्। जनता हौँ, हरेक मार सहनै पर्छ। हामी निरीह जनता हौँ, गुहार्ने ठाउँ कतै छैन। अर्कोतिर देशमा जागिर नपाएर विदेश जानेको ताती बढ्दैछ। सग्ला गएकाहरू बाकसमा फर्कने क्रम पनि बढ्दैछ। उता महँगी र बेरोजगारी नियन्त्रणको जिम्मा पाएका राज्यका संयन्त्रहरू जनताको समस्यालाई नचिने जस्तो गर्छन्, आँखा चिम्लिन्छन्, बुझेर पनि बुझ पचाइरहेका छन्। यस्तै लाग्छ हामीलाई। जनताको ढाड जति सेकिए पनि राज्य संयन्त्रलाई कुनै वास्ता छैन। विदेश गएका जनता बाकसमा फर्किए पनि कुनै वास्ता छैन। दल, नेता, जनप्रतिनिधि र कर्मचारी तन्त्रले मिलेर काम गर्ने हो भने महँगीलाई नियन्त्रण गर्न सकिन्छ, कालोबजारी रोक्न सकिन्छ, स्वदेशमै रोजगारी सिर्जना गर्न पनि सकिन्छ। तर कालो नोटमा रमाएकाहरू जनतालाई राहत दिन चाहँदैनन्। रेमिट्यान्समा रमाएको राज्य रोजगारी सिर्जना गर्न चाहँदैन। त्यसैले त हामीले भन्नु परेको छ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। बजार निकै महँगो हुन थालेको छ। चाडबाडलाई व्यापारीले कमाउने मौका मान्छन्। नेता र कर्मचारी तन्त्र पनि कालो बजारी गर्नेलाई धाप मार्छन्। बेरोजगारी र महँगीलाई नदेखे झैँ गर्छन्। किन हामीसँग यस्ता समस्यालाई रोक्ने कुनै संयन्त्र छैन कि हाम्रो भाग्य नै खोटो छ? इनफ is इनफमा आज हामी प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति समेत रहनुभएका जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानसँग यही प्रश्न गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती HD।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै connected.
Parachute Skin Pure Face Wash, Aloe vera, सुन्तला र गोट मिल्क भेरिएन्टमा। Parachute Skin Pure Face Wash, प्रकृतिको स्याहार, त्वचामा निखार।
कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ Parachute Naturale onion hair fall control shampoo. यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, जसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस।
नयाँ प्यारासुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
स्वागत छ इनफ is इनफमा। जति जोगी आए पनि काने चिरिएका भने झैँ जति सरकार आए पनि जनताको समस्या जस्ताको तस्तै रहन्छ। महँगीको मारले कहिल्यै छाड्दैन। किन हामी किन यति लाचार छौँ? हाम्रो सरकार किन यति लाचार छ? हाम्रो राज्य किन यति लाचार बन्दैछ? बजारलाई नियन्त्रण र नियमन समेत गर्न नसक्ने, जनताका लागि देशमै रोजगारी सिर्जना गर्न नसक्ने, के हाम्रा कानुनमै त्रुटि छन् कि हाम्रो मानसिकतामा? इनफ is इनफमा आज हामी प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति समेत रहनुभएका जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानसँग यही प्रश्न गर्नेछौँ। तर पहिले हेरौँ यो रिपोर्ट।
हरेक मानिसको सहज जीवनयापन गर्ने पहिलो आवश्यकता हो गाँस, बास र कपास। यी आवश्यकता पूरा गर्ने एकमात्र माध्यम हो रोजगारी। तर हामी नेपाली सहज जीवन जिउने यी आवश्यकता भन्दा निकै टाढा छौं। बजारमा हरेक दिन महँगी बढ्न थालेको छ। जनताको पेटमा भोकको आगो रन्किन थालेको छ। स्वदेशमै कमाउने र बाँच्ने कुनै आधार नदेखेपछि युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। हरेक दिन वैदेशिक रोजगारीमा जाने तातीले राज्यको मन पोलेको छैन। दुःखको कुरा त मरुभूमिको तातो बालुवामा पसिना बगाउने युवाहरूले घर पठाउने पैसालाई सरकारले राज्यको आम्दानी मान्छ। जति रेमिट्यान्स बढ्छ राज्य त्यति नै खुसी बन्छ। नेताहरू भोट माग्दा समेत वैदेशिक रोजगारीमा बिना ढेवा पठाउने आश्वासन दिन्छन्। तन्दुरुस्त हुँदा विदेश गएका युवा लासका रूपमा बाकसमा फर्किँदा समेत राज्यको मन पक्लिँदैन। देशमै रोजगारी सृजना गर्ने उपायमा दल र नेताहरू बीच कहिल्यै छलफल हुँदैन। उता चाडबाड नजिकैसँगै बजारलाई महँगीको रापले तताएको छ। जनता दिक्क बनेका छन्। यसपालिको दशैं र तिहार कसरी मनाउने भनेर अतासिन थालेका छन्। तर सरकारले महँगी नियन्त्रणमा समेत कुनै चासो देखाएको छैन, जसले गर्दा कालोबजारी गर्नेहरूले छुट पाइरहेका छन्। सरकारी संयन्त्र यस्ता समस्यामा सुस्त देखिने हो भने हामीले भन्नै पर्छ, इनफ is enough, अब अति भो।
माननीयज्यू,
धन्यवाद, धन्यवाद।
किन हाम्रो भाग्य खोटो हो माननीयज्यू? किन भन्दाखेरि हामीले धेरै परिवर्तन ल्यायौँ, हामीले धेरै काम गर्यौँ जनताले आफ्नो तर्फबाट, तर राज्य संयन्त्रमा पुगेका कसैले पनि जनताको बारेमा सोचेनन्। महँगी साह्रै बढ्यो, बेरोजगारी साह्रै बढ्यो। अब तपाईँ यो समितिमा आउनु भएको छ, अब के सोध्नु भएको छ, कसरी अगाडि बढ्ने सोध्नु भएको छ?
समयको हिसाबले हजुरले भन्नुभएको प्रश्न एकदम जायज प्रश्न हो। अहिलेको अवस्थामा खास गरी समाजको र देशको स्थिति भनेको महँगाई र बेरोजगारीले गर्दा साह्रै जर्जर अवस्थामा बनेको छ। तर यो नियन्त्रण हुँदैन, यसबाट हामी मुक्ति पाउँदैनौँ, यो समस्या समाधानै हुँदैन भन्ने मानसिकताबाट पनि हामी हट्नुपर्छ। किनभने यी समस्याहरू भनेकै मानव सिर्जित समस्याहरू हुन्। सरकार र जनता बीचको जुन एउटा दूरीको रहेछ, त्यो दूरीलाई समाप्त पार्ने एउटा मानव निर्मित समस्या भएको कारणले गर्दा यसलाई समाधान पनि हामी नै गर्छौँ र हामी सबै पक्षले, सबै तह र तप्काले आफ्नो पाएको काम, पाएको जिम्मेवारी सहज रूपमा र सही तरिकाले नियन्त्रण गर्न सक्नुपर्छ। आफ्नो जिम्मेवारी निर्वहनमा कहीँ कतैबाट चुक्नु हुँदैन। त्यसकारण त्यसपछि मात्रै यस्ता समस्याहरू समाधान हुन्छन्। हेर्नुहोस्, होइन,
यहाँ त बन्दुक बोक्नेदेखि लिएर संसदसम्म आइसक्नुभयो। यहाँलाई लाग्छ कति यो छ हामीसँग त्यस्तो इच्छा शक्ति भए नेता छन् जस्तो तपाईँलाई लाग्छ जो यो जनताको समस्याहरू अलि थोरै थोरै समयमा पुरा गरिदिन्छन् भन्ने?
हेर्नुहोस्, अब हामी त बन्दुक कहिले पनि बोकेर आएका छैनौँ, तर एउटा आन्दोलनबाट एउटा
भूमिगत तर अनुभव,
भूमिगत भन्नाले अर्धभूमिगत जस्तै, किनभने हामी शान्तिपूर्ण आन्दोलनमा जहिले पनि विश्वास राख्ने सङ्गठनमा भएकोले पार्टीभन्दा पहिला हाम्रो सङ्गठन पनि शान्तिपूर्ण रूपलाई नै एउटा मेन आधार स्तम्भ बनाएको अवस्थामा थियो। त्यसैलाई हामी बोकेर आएको। हामी बन्दुक कहिले पनि उठाएनौँ, बन्दुकप्रति हाम्रो विश्वास पनि छैन।
तर बमसम पड्काउनु भयो नि त
होइन, होइन, त्यस्ता काम चाहिँ जनमत पार्टीले कहिले पनि गरेन।
भने जनमत पार्टीको नाममा अरूले गर्यो।
बरु हामीलाई प्रहरीले समात्दाखेरि, हामीलाई हान्दाखेरि, पिट्दाखेरि, हाम्रो कानको जाली फुटाउँदा पनि हामी फुलै दिएका हौँ बाहिर निस्केपछि। त्यस्तो आन्दोलनबाट हामी आएको वास्तवमा त्यो बम बारुद गोलाप्रति हाम्रो विश्वास कहिले पनि थिएन, अहिले पनि छैन। र खास गरी हजुरले सोध्नुभएको प्रश्न चाहिँ यो समस्या कहिलेसम्म रहिरहन्छ, यसको निवारण के हो, कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा कुरा गर्दाखेरि अब यो समस्या भनेको जबसम्म हाम्रो मानसिकतामा परिवर्तन आउँदैन, जब हामी उपभोक्ताहरू आफै सचेत हुँदैनौँ, तबसम्म यो समस्या रहिरहन्छ मलाई लागिरहेछ। हेर्नुहोस्, किनभने हाम्रो मानसिकता के छ भने हामी देशभित्र उत्पादनको कुरा गर्दैनौँ। जतिखेर अभाव आउँछ उतिखेर अभावलाई लिएर हामी कान समाउँछौँ, हैन, मुख छोडेर गाली गर्छौँ र आँखाभरि आँसु आउँछ उतिखेर मात्रै। त्यसको अगाडि पछाडि फेरि हामी केही सोच्दैनौँ। त्यसको अगाडि पछाडि चिनी कहाँबाट आउँछ हामी सोध्दैनौँ, फलफुल माछा मासु कहाँबाट आउँछ हामी कहिले पनि ख्याल गर्दैनौँ। तब जब समस्या पर्छ त्यसपछि मात्रै हामी चिच्याउने काम गर्छौँ। यसमा हामी तपाई मिडियाहरूले पनि र आम उपभोक्ताहरूको पनि यो चाहिँ एउटा मानसिकता रहेको छ। यो मानसिकताबाट हामी माथि उठ्नुपर्छ र यो पुरै वर्षभरि नै, म त भन्छु पुरै 365 दिन नै यसको निम्ति अनुगमन हुनुपर्छ र जनताले चाहिँ नेताहरूलाई सचेत गराउनुपर्छ। मिडियाकर्मीहरूले पनि यस्ता समाचारहरू, दैनिक उपभोग्य वस्तुहरूको समाचारको निम्ति चाहिँ जहिले पनि यो कुरालाई उजागर गर्नुपर्छ प्रत्येक दिन। भने मेरो सोच छ। एउटा कुरा हैन, एउटा मानसिकताको कमी। अर्को कुरा के रहेछ भने राजनीतिक जुन सिस्टम छ हाम्रो देशको, यो सिस्टम पनि कहीँ न कहीँ, कहीँ न कतै हाम्रो देशलाई आत्मनिर्भर हुनबाट रोकिरहेको अवस्था छ। हेर्नुहोस्, किनभने देशभित्र उद्योग कल कारखानाहरू खोल्नलाई पनि 11-11वटा मन्त्रालयमा धाउनु पर्ने अवस्था छ, हैन। विभिन्न किसिमका सामानहरू जुन हाम्रो देशमा छँदै छैन, बाहिरबाट ल्याउनु पर्छ, त्यसलाई ल्याउनको निम्ति पनि यस्तो झन्झटिलो प्रक्रिया छ कि एक महिनामा त्यो प्रक्रिया पुरै हुँदैन, लगभग 3-4 महिना 6 महिना जति त्यो प्रक्रिया पुर्याउनै लाग्छ। अब यस्तो अवस्थामा जब चाडपर्व आउँछ, जब कुनै एसेन्सियल काम आउँछ, त्यस पछाडि मात्रै हामीले त्यसप्रति खोज तलास गर्छौँ। त्यो राजनीतिक सिस्टम पनि त्यही रहेछ र हाम्रो मानसिकता पनि त्यही रहेछ। त्यसकारण यो राजनीतिक सिस्टमलाई जुन ऐन कानुनहरू छ, जुन विभिन्न किसिमका नियमावलीहरू छन्, जुन कार्यविधिहरू छन्, त्यसमा पनि सच्याउनुपर्छ र हामी उपभोक्ताहरूले पनि आफ्नो मानसिकतालाई परिवर्तन गरेर यसलाई चाहिँ सचेतीकरणतिर लाग्नुपर्छ, उत्पादन गर्नेतिर लाग्नुपर्छ। हाम्रो देश बनाउनु छ भने उत्पादन नगरेसम्म कहीँ कतै सम्भव छैन। जहिले पनि चाडपर्व आउँछ हामी मर्कामा पर्छौँ।
हामी त यति परनिर्भर भइसक्यौँ कि
हो,
खानेकुरा पनि परनिर्भरता, कमाउन पनि परनिर्भरता, अनि कहाँबाट सुधार गर्ने? हाम्रो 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 एउटा कानुन बनाउन पनि परनिर्भरता, अनि हामी कहाँबाट,
त्यही त मैले त्यही भनिरहेको छु नि त, म त्यही कुरा भनिरहेको छु नि। जब जब समस्या आउँछ तब तब कराउने, जब जब समस्या आउँछ तब टाउको समातेर रोएर कहीँ राज्य पाउँदैन। हेर्नुहोस्, यसको निम्ति हामीले काम गर्नै पर्छ।
हामी कहिले समस्यामा थिएनौँ।
मैले तपाईँलाई भन्दैछु नि त, हाम्रो देशमा के हामी सागसब्जी उत्पादन गर्न सक्दैनौँ? हाम्रो देशमा के हामी फलफुल उत्पादन गर्न सक्दैनौँ? हाम्रो देशमा के हामी तरकारी उत्पादन गर्न सक्दैनौँ? हाम्रो देशमा के हामी माछा र मासु उत्पादन गर्न सक्दैनौँ?
अहिले नै उत्पादन भइरहेको वस्तु यहाँ बिक्री हुँदैन। एउटा उदाहरणको लागि हामी नेपालीले उत्पादन गरेको गोलभेडा सडकमा फालिन्छ, तर विदेशबाट ल्याइन्छ, आयात गरिन्छ। अनि त्यो पछि कसरी यहाँका किसान भएर बाँच्ने यो देशमा?
हो, त्यही त म त्यही त भनिरहेको छु नि। हामीले ल्याएको गोल भेडा हामीले फालेको हो कि बिचौलियाले फालेको हो, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। किनभने जुन हाम्रो देशमा गोल भेडा फालिएको न्युजहरू आए च्यापच्याप्ती, ती कुनै किसानले फालेको होइन, त्यो कुनै आम उपभोक्ताले फालेको होइन, त्यो एउटा बिचौलियाले फालेको हो। किन बिचौलियाले फालेर यहाँ देखाइसकेपछि न्युजवालाहरूले, आम सञ्चार माध्यमहरूले त्यही न्युजलाई हाइलाइट गरेर देखाए, ती कस्तो मान्छेले त्यो फालेको हो, पहिला त्यो बुझ्नु पर्छ।
किन फाले?
त्यो फालेपछि मानौ 10 क्विन्टल फाले भने त्यसको आडमा उसले 100 क्विन्टल बाहिरबाट ल्याउँछ, अनि बाहिरबाट नल्याएपछि उसलाई फाइदा हुँदैन। त्यसकारण हाम्रो देशको वस्तुहरू, हाम्रो देशमा जति उत्पादनहरू छ त्यो उत्पादन पहिला हाम्रो देशमा खपत हुनुपर्छ। त्यसको चाहिँ हामीहरूले न्युज पनि हाइलाइट गर्नुपर्छ र आम उपभोक्ताले हाम्रो देशको चाहिँ वस्तुहरू, तरकारीहरू किन्नुपर्छ।
जबसम्म यो राज्यले बिचौलिया कालो बजारीहरूलाई धाप मारिरहन्छ, उनीहरूको लाई काखीमा च्यापेर राखिरहन्छ भने अनि पछि कति बेला सुध्रिने त?
त्यो राज्यले च्यापेको होइन, त्यो
उनीहरू नभइकन भएको छैन नेताहरूलाई।
हामीहरू आम जनताले च्याप्न लगाएको हो त्यो वास्तवमा भन्नुपर्दा। किनभने आम जनतालाई कुनै समस्या पर्दा, आम जनतालाई कुनै दिक्कत पर्दा, कुनै अप्ठ्यारो हुँदा त्यतिखेर राज्यको संयन्त्रहरूलाई उहाँहरूले खोज्नुपर्ने, कहाँनिर समस्या समाधान हुन्छ?
कहाँ खोज्ने? माइती घर मण्डलामा उभिनुपर्छ राज्यको संयन्त्र खोज्न,
होइन होइन, त्यो सबै कुरामा माइतीघर मण्डलामा उभिनुपर्छ भन्ने कुरा पनि ठिकै हो। ल ठिक छ, माइतीघर मण्डलामा उभ्यौँ हामी सिंहदरबारमा उभ्यौँ, हामी चाहिँ यो पार्लियामेन्टको अगाडि उभौँ, तर हामी कुनै त्यो बिचौलियाहरूलाई, हामी बिचौलियाहरूलाई नसमातौँ, बिचौलियाहरूलाई हामी आफ्नो पकेटबाट निकालेर गोजीबाट आफूले कमाएको पैसा नदिउँ, त्यतातिर पनि सचेत हुनुपर्छ कि पर्दैन?
सुन्ने कोही छैन। अब बिचौला कालो बजारीले नै पालेका छन् सबै नेताहरू।
ठिक छ, आन्दोलन गरौँ। होइन होइन, कालो बजारीले नेताहरूले नपाल्यो होला, त्यही त नेताहरूलाई नपाल्यो होला।
उनीहरू त चुनाव आयो उनीहरू चाहियो, तर
यदि नेताहरूलाई सुधार गर्नु छ भने, नेताहरूलाई सुधार्नु छ भने त्यो सिस्टमलाई हटाउनु पर्छ नि त।
यो एउटा उमेरको नेटो काटिसकेका नेताहरूलाई सुधार्न अब सकिन्छ?
त्यही भएर त नयाँ शक्तिहरूको उदय भइरहेको छ, त्यही भएर त नयाँ पार्टीहरू उदाइरहेछन्, नयाँ नेताहरू आइरहेछन्, नयाँ नेतृत्वहरू आइरहेछन्। त्यसप्रति पनि विश्वास गर्नुपर्छ नि त। यहाँ जनताले त, यहाँ जनता कस्तो, जतिखेर तपाईँलाई पनि थाहा होला, एमसीसी पास हुने बेलामा कति ठुलो आन्दोलन भएको थियो। त्यतिखेर यहीँका जनताहरूले, यही आम जनताहरूले के भन्दै थिए भने फलानु नेताको घाँटी काटिदिन्छु, फलानुलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने जनताले फेरि भोट कसलाई दिएर पठायो त? तिनै नेताहरूलाई भोट दिएर पठायो कि पठाएन?
होइन, नयाँ त यहाँहरूलाई पनि पठायो अहिले संसदमा, तर के भने यहाँहरू पनि त सत्तातिर लाग्नुभयो, यो खिचडी सरकारमा जानुभयो, गर्न के सक्नुहुन्छ र?
होइन, मैले तपाईँलाई एउटा कुरा के भन्दैछु भने, हो यो कुरा तपाईँले बढी व्यापकताको हिसाबले प्रचार गर्दै हुनुहुन्छ कि तपाईँहरू पनि सत्तातिर लाग्नुभयो। हामी आएकै सत्ताको लागि हो नि त। सत्ता नभए के सुधार हुन सक्छ भन्नु त तपाईँ?
एउटा मन्त्री पाएर के सुधार गर्न सकिन्छ
एउटा कुरा तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ सत्ता बिना के परिवर्तन गर्न सक्नुहुन्छ मलाई भन्नु त? एउटा कुनै सत्ता बिना केही पनि गर्न सकिँदैन। यहाँ त सत्ता बिना तपाईँले कुनै ठाउँमा गएर, कुनै मानव पशुपति छ, पशुपतिमा गएर तपाईँ पर्मिसन बिना पानी पनि खुवाउन सक्नुहुन्न भने सत्ता यस्तो चिज हो। त्यसकारण सत्तामा आएपछि न सुधार गर्ने हो, सत्तामा नआइकन सुधार गर्न सकिँदैन। र हाम्रो देशको जुन सिस्टम छ हैन, हाम्रो देशको जुन लोकतान्त्रिक प्रक्रिया छ, यसमा बहुमतले कुरा निर्धारण गर्ने हो, अल्पमतले चाहेर पनि हुँदैन।
भने
त्यसकारण हामीहरू जति नयाँ दलहरू आएछौँ, ती नयाँ दलहरूले एक ठाउँमा उभे पनि हामी अहिले बहुमतको अवस्थामा छैनौँ।
होइन, सत्ता नभई विकास त हुँदैन, तर सत्तामा बलियो उपस्थिति पनि त हुनुपर्छ होला नि।
हो, त्यही त बलियो उपस्थितिको लागि जनता पनि सचेत हुनुपर्छ, हामीले बलियो तरिकाले ल्याउनुपर्छ। अहिले तपाईँ हेर्नुहोस् त, संसददेखि सडकसम्म हामी नयाँहरूको आवाज कहाँ गुन्जिएको छैन, पुरानाहरूलाई हामी कहाँ सचेत गराइरहेका छैनौँ भन्नु त। अहिले त विभिन्न मेरै समितिमा विभिन्न निर्णयहरू अहिले भइरहेछन्। तपाईँ पुरानाहरूले के निर्णय गर्थे, हामीहरू नयाँहरूले नै त्यो निर्णय गर्न बाध्य बनाइरहेछौँ। होइन, हामी बजारको अनुगमनको लागि गर्नुपर्छ, हामीले उपभोक्ताहरूले ठग्नु हुँदैन, हामीहरूले जसरी भए पनि समयमा चाहिँ उपभोगीय वस्तुहरू जनतालाई दिनुपर्छ भन्ने वकालत हामी ठाउँ ठाउँमा गरि नै रहेछौँ। त्यसको निम्ति हाम्रो आफ्नो जिम्मेवारी हामी निभाइरहेछौँ। अब जनताको जिम्मेवारी हो कि हामीलाई कुन रूपमा पठाउने हो, हाम्रो आकार कतिको राख्ने हो। अहिले हाम्रो 6 जना संसद छ, हामी जनमत पार्टीको तपाईँ सङ्घीय संसद भनेको 6 जना छ। अब 6 जनाले चाहेर के यो परिवर्तन गर्न सकिन्छ? चाहना त धेरै छ, घोषणापत्र धेरै छ, हामीसँग रणनीति पनि धेरै छ।
660 हुँदै जान्छ होला नि त।
हो, त्यो त समयले अब 60 पुऱ्यायो भने उतिखेर तपाईँ यो सवाल गर्नु होला, यो तपाईँहरू सत्तामुखी हुनुभयो भने
तर कति कति कमजोर व्यवस्था र अवस्थामा रहेछौँ है हामी, सत्ता नभइकन केही गर्नै नसक्ने।
हो, होइन होइन,
त्यत्रो 265 जना हामी लान्छौँ,
275
275, त्यसमध्ये त सबै सत्तामा जाँदैन नि त। त्यो प्रतिपक्षमा बस्नेले केही गर्न सक्दैन यो देशमा।
होइन होइन, सत्तालाई तपाईँले कुन हिसाबले हेर्दै हुनुहुन्छ? त्यो प्रतिनिधि सभामा, राज्यसभामा बस्नेहरू सत्ता मात्रै होइनन्, ती मन्त्रीमण्डलमा बस्नेहरू सत्ता मात्रै हुनन्। सत्ता भनेको जहाँबाट नीति र निर्देशन गरिन्छ त्यो भनेको सत्ता हो।
खै हामीले त सङ्घीयता ल्यायौँ, स्थानीय तीन तीनवटा सरकार बनायौँ, तर आजसम्म नि त्यो सबै नियन्त्रण हामी सङ्घीय सरकारले गरिरहेछ।
जहाँबाट हैन हो,
त्यो पनि त एउटा खराब अवस्था होला नि त।
खराब हो, एकदम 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 हो। यो कुराप्रति म एकदम पूर्ण सहमत छु। किन अवस्था आइरहेछ भने अहिलेको अवस्थामा हामीले संहितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ।
संघीयताको जुन मूल मर्म हो, संघीयताको जुन भावना हो, संघीय प्रणालीको जुन सिस्टम हो, त्यो सिस्टममा अहिले हामी पूर्ण रूपमा चाहिँ गइसकेका छैनौँ। हेर्नु
भनेपछि यो ठुला दलहरूको मानसिकता हो सारा देशभरि आफै कन्ट्रोल गरिराखौँ भन्ने,
अनि त्यो म पूर्ण रूपले मानसिकता पनि भन्दैन, किनभने यो गणतन्त्र र संघीयता ल्याउनमा उहाँहरूकै सबभन्दा ठुलो हात रहेको छ।
तर शक्ति दिन किन चाहनुहुन्न त?
ठुला शक्ति दिन चाहनुहुन्छ, तर एकैचोटिमा सबै शक्तिहरू दिनको निम्ति ऐन कानुनहरू पनि बन्नुपर्ने हुन्छ।
त्यो त किन यो ढिलाइ भइरहेछ?
ती ऐन कानुनहरू बनाउन वास्तवमा ढिलाइ भएको छ, हैन? यो विभिन्न कारणले गर्दा हो।
हामीले संविधान जारी गरेको एक कार्यकाल त एउटा प्रतिनिधि सभा बिताइसक्यो, 5-5 वर्ष 6-6 वर्षमा नबन्नु भने त दुःखदायी कुरा होइन र।
साह्रै दुखदायी कुरा हो। मैले हाउसमा पनि यो कुरा बोलेछु कि हाम्रो संविधानमा पनि उल्लेख गरेको छ, 3 वर्षभित्र मौलिक हक अधिकारहरू कार्यान्वयनमा हुनुपर्छ भन्ने हाम्रो संविधानमा उल्लेख गरेको छ। तर अहिले 8-8 वर्ष बितिसक्दा पनि मौलिक हक अधिकारको पनि कार्यान्वयन नभएको प्रति साह्रै यो चिन्ताको विषय हो भनेर मैले हाउसमा पनि बोलेको अवस्था छ। तर बोलेर मात्र हुँदैन। हेर्नुहोस्, हामीले चाहेर मात्र सबै गर्न सकिँदैन। अहिले देशको सिस्टम जुन छ, एउटा कर्मचारी तन्त्रको छुट्टै सिस्टम छ। यहाँ पुराना राजनीतिक दलहरूको सोचाइ मानसिकता अब पुरानै हिसाब किताबको रहेको छ। त्यसकारण यी विभिन्न सिस्टमले गर्दाखेरि अहिले अलिकति ढिलाइ भएको छ। तर केही दिन पछाडि, केही वर्ष पछाडि, केही समय पछाडि पक्कै नै यो कार्यान्वयनमा आउँछ र संहिता पूर्ण रूपमा कार्यान्वयन भएपछि धेरै चाहिँ जनताले राहत पाउन सक्छ, धेरै सुविधाहरू पाउन सक्छ। हाम्रो देशको भविष्य उज्जवल छ। निकट भविष्यमा हाम्रो देशको सम्भावना, विकासको सम्भावना धेरै छ। त्यो हुन्छ पनि, त्यसको लागि अलिकति समय मात्र हो, कुर्नुपर्ने अवस्था हुन्छ। यसको निम्ति हामी सबै सचेत हुनुपर्छ। हामी तपाईँ सबैले आफ्नो जिम्मेवारी निभाउनु पर्ने हुन्छ।
आशा गरौँ यहाँले भनेको कुरा सही होला, तर हामीले सर्वसाधारणसँग पनि सोधेका थियौँ महँगी र बेरोजगारीका बारेमा, उहाँहरू के भन्नुहुन्छ एकचोटि हेरौँ अनि फेरि कुराकानी अगाडि बढाउन।
हो, एकदमै। हस्।
यो विदेशिनुको कारण खास मलाई लाग्छ सरकारले नेपालमै केही हामी जस्तो युवाहरूलाई रोजगारका अवसरहरू सिर्जना गरिदिएको भए आज सायद म लगायत सयौँ नेपाली युवाहरूको यो दिन आउने थिएन। आउँदा दिनहरूमा यस्तो अवस्था नआओस्। अब आउने युवाहरूले नेपालमै रोजगारका अवस्थाहरू सिर्जना भए नेपालमै रोजगारी पाउन् भन्ने मेरो भनाइ छ।
सरकारले यति दाजुभाइ दिदीबहिनीलाई यस्ता के अरे युवा केटाहरूलाई यहीँ नेपालमा रोजगार हुन्थ्यो भने, केही व्यवसाय दिन्थ्यो भने, सुविस्ता हुन्थ्यो भने किन अर्काको खाडी मुलुकमा गएर गैँची कोदाली बेल्चा खनेर कोही कति बाकसमा फर्केर आउन पर्छ, बाबुआमा बिचुली हुनपर्छ। यहाँ नेपालमा कसैको कुनैको के सरकारले केही सुविस्ता दिएको छैन। जानुस् गाउँघरमा बाटो त्यस्तै छ, पानी त्यस्तै छ, बत्ती त्यस्तै छ। त्यो भएर नेता नेता कुर्ची तानेर बस्न र खोज्न मात्रै ठिकै छ। सरकारले गरेको केही छैन।
चाडपर्वमा चाहिँ यो यसरी नबढ्नु पर्ने हो। जो सालमा चाहिँ 3-4 फेर यसरी चाहिँ भाउ बढिरहेको छ होइन। तेलको भाउ हेरौँ 3-4 फेर भयो, चिनी पनि त्यो 5-10 रुपियाँ नभएर 15 रुपियाँ 20 रुपियाँ किलोमा बढिरहेछ। अनि तेलको भाउ त्यस्तै छ, चिनीको भाउ त्यस्तै छ, चामल चाहिँ बोरीमा 250-300 रुपियाँ बढिराखेको छ। ग्यास हेरौँ, ग्यास त्यस्तै छ, घटाउँदा 20-25 रुपियाँ घटाउँछ, बढाउँदाखेरि यहाँ 100-150 रुपियाँ बढाउँछ।
चाडपर्व नजिकै चिनीको भाउ अस्ति 90 रुपियाँ केजी थियो भने अहिले 130 रुपियाँ केजीसम्म खुद्रा बेच्नुपर्छ हामीले। पहिला 5000मा पाउँछ भने अहिले 6000 बोरा भएको छ। त्यसले गर्दा नै हामीले झार्न नसकेर बेच्न पनि सकेको छैन।
सरकारलाई अहिले भन्ने हो भने सरकारलाई फुर्सद छैन। सत्ता जोगाउने कि आफ्नो चाहिँ राजनीतिक कार्यकर्ता जोगाउने कि र काण्डहरू जोगाउने कि भन्ने फुर्सद छैन। त्यो एउटा जनतामा ध्यान कसैले दिएको छैन। बजार भाउको कुरो नगर्नु, बजार भाउ तपाईँको गोलभेडा किलो 130-40 पुगिरहेको छ, चिनी भाउ 130, तेलको भाउ 200-300, आमामामा डबल डबल भइरहेछ नि।
कृषिमा चाहिँ बढी जोड गरिदिनु भयो भने, कृषिको आधुनिकीकरणको लागि व्यवस्था पनि गरिदिनु भयो भने र अहिले यो जति पनि छ कर्मचारीहरूको तलब भत्तादेखि लिएर यो चाहिँ महँगी भत्ताको पनि व्यवस्थित गरिदिनु भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
राज्यको कमजोरी हो, किनभने बजारमा कुनै चिजको ठेगान छैन।
आज एउटा भाउ छ भने महिना दिन 15 दिन पछाडि त्यसको डेढा बढेर गएको छ। अब सर्वसाधारणहरूले किनेर खाने बाँच्ने उपाय छैन। अनि कति चिजहरू चाहिँ अनुगमन गरेर बजारमा बेच्न मिल्ने नमिल्ने सामानहरू, डेट एक्सपायर भएका सामानहरू पनि कतिसम्म देखिरहेको छु मैले, होइन। अब यस्ताहरू भइदियो भने के हुन्छ भने भोलि मान्छेलाई रोग बाध लागेर चाहिँ अनेक कुराहरू रोग फैलिने, होइन। डेट एक्सपायर भएको सामानहरू खायो भने मानिसलाई चाहिँ अब असर गर्ने चिजहरू हुन्छ।
हामी सुन्यौँ माननीय यो जनताहरू साह्रै निराश छन्, के हुन्छ भन्ने आशा पनि गरिरहेका छैनन्। यसलाई चिर्ने कसरी, जनतालाई आशावादी बनाउने कसरी?
अब यहाँ हेर्दाखेरि खासमा मैले दुई तिनवटा कुराहरू प्रमुखताको साथ हेरेँ। एउटा त यो बेरोजगारीको समस्याहरू देखियो, विदेशमा अल्पत्र पर्नेदेखि लिएर अनेकौं समस्याहरू देखिए। अर्को उपभोक्ताहरूले उपभोग्य वस्तुहरू अभावको कारणले गर्दा महँगीको शिकार भइरहेको अवस्था देखियो र त्यसको अलिकति सोल्युसन पनि देखियो। कृषिमा जोड दिनुपर्ने सरकारले र सरकारले अनुगमनतिर अलिकति ध्यान दिनुपर्ने भन्ने कुराहरू देखेँ, हैन।
त्यो त यहाँले अघि भनिहाल्नुभयो,
अब यसमा पहिलो कुरा जुन छ बेरोजगारीको कुरा र विदेश जाने कुरा, यसमा दुई तिनवटा कुरा छ। हेर्नुहोस्, बेरोजगारी वास्तवमा हाम्रो देशको ठुलो समस्या हो। यो हामी सबैले भोगिरहेछौँ, हामी सबैलाई अनुभव छ यस विषयमा। तर विदेश जानै हुँदैन भन्ने मानसिकता पनि राख्नु हुँदैन। अहिले विदेश पलायन हुनुको दुई तिनवटा मुख्य कारणहरू छ। एउटा त के छ भने हाम्रो देशमा केही नगरौँ, विदेशमा गएपछि धेरै राम्रो हुन्छ, धेरै कमाएर ल्याउन सकिन्छ, सजिलो हुन्छ भनेर आफ्नो देशभित्र केही गर्न नचाहने, विदेश जान चाहिँ एकदम तत्पर हुने, यो किसिमको यस्तो मानसिकता छ।
त्यो बेरोजगारीको उपज होला नि त।
हो, बेरोजगारीकै उपजमा पनि, बेरोजगारीको उपज भन्दा पनि मानसिकताको उपज हो एउटा। अर्को के छ भने श्रमको निम्ति जुन व्यक्तिहरूले हैन अलिकति सिप सिकेका हुँदैनन्, सिप जानेका हुँदैनन्, त्यस्ता व्यक्तिहरू प्राय विदेश गएपछि अल्पत्रमा पर्ने हुन्छ, हैन। त्यसकारण हाम्रो सरकारको र हामीहरूको वास्तवमा जिम्मेवारी त्यो हो कि हामी सिपमूलक जनशक्ति उत्पादन गरौँ। अहिले तपाईँ विदेशकै रेकर्ड हेरौँ, लगभग 7 देखि 10 लाखसम्म हाराहारीमा हाम्रो देशबाट विदेशमा व्यक्तिहरूले श्रमको लागि गएछन्, हैन। त्यसमध्ये सिप सिकेका गएहरूको अवस्था र केही नजानेका केही नबुझेकाहरूको अवस्थामा कस्तो परिवर्तन छ हेर्नुहोस्।
त्यो कसले बुझाउने त? दलाल लागेका छन् वैदेशिक रोजगारीमा।
होइन, म भन्दैछु दलाल भन्दा पनि यसमा
उनीहरूले त जा जानेछस् नजानेछस् केही छैन, जा काम गर, पैसा कमाउँछन्। उनीहरूले त त्यही लोभ देखाएर पठाइरहेछन् नि।
हो, त्यही त म भनिरहेछु। अहिले हाम्रो देशमा लगभग 111वटा देशमा हाम्रो देशबाट विभिन्न किसिमका म्यान पावर कम्पनीहरूबाट व्यक्तिहरू, श्रमिकहरू जाने गर्दछन्, गएका पनि छन्, हैन। त्यसमा अलिकति सिप सिकेकाहरू धेरै राम्रो अवस्थामा पनि छन्। विदेश जानु नै हुँदैन भन्ने छैन, केही सिप सिकेर, केही टेक्निकल कुराहरू बुझेर, जस्तै केही इन्जिनियरहरूले, केही डाक्टरहरूले, केही नर्सहरूले त्यस्तो जनशक्ति गए पनि यहाँबाट हाम्रो नेपालभन्दा 4 गुणा बढी त्यहाँ पैसा पनि कमाउँछन् र 4 गुणा बढी त्यहाँ आरामदायी अवस्था पनि छ।
अनि त्यस्ता जनशक्ति विदेश गएपछि हाम्रो देशमा के गर्ने त?
हेर्नुहोस्, हो, म त्यही कुरामा आइरहेछु, हैन। ती जनशक्तिहरूलाई देशभन्दा बाहिर विदेशमा जानु नै हुँदैन भन्ने छैन, जानुपर्छ। हाम्रो देशको लागि यदि इन्कम पनि बढ्छ र उहाँहरूलाई सुविधा पनि हुन्छ भने जानुपर्छ। एउटा त्यस्तो किसिमको जनशक्ति गएको छ। अर्को कस्तो किसिमको जनशक्ति गएको छ भने जसलाई केही पनि थाहा छैन, इभन कुनै समस्या पर्दाखेरि कहाँ टेलिफोन गर्ने, एम्बेसी कहाँ छ, एम्बेसीको टेलिफोन के हो भन्ने सम्मको जानकारी छैन, त्यस्ता व्यक्तिहरू पनि गएका छन् र प्राय दुःख पाउने त्यस्तै व्यक्तिहरू हुन्। हेर्नु, विदेशमा गएपछि कहीँ रोडमा सुत्नु पर्यो, कहीँ कम्पनीले काम गर्न दिँदैन, कहीँ
अब उनीहरूलाई देखाएरै त्यो तिमीहरू के न गर्न सक्छौ भनेर लगेछ, त्यहाँ गएर अलपत्र पर्छु भन्ने त जाँदैन थियो होला नि।
हो। त्यसकारण यसमा के छ, श्रमिकहरू पनि अबको समयमा विभिन्न किसिमको माध्यमहरू छ, टेलिभिजन, तपाईँकै टेलिभिजन छ, यस्ता अनेकौं टेलिभिजनहरू छ, विभिन्न किसिमको फेसबुक छ, अनेकौं माध्यम छ, यसबाट सिक्नु पर्यो एउटा कुरो। अर्को कुरा, विदेश जाने जुन केही पनि थाहा छैन त्यस्तो जनशक्तिलाई नेपाल सरकारले पनि ट्रेन्ड गरेर पठाउनु पर्ने हुन्छ। कम्तीमा एटलिस्ट कुनै दुख सुख पर्दाखेरि हैन त्यो तपाईँले टेलिफोन कहाँ गर्नुपर्छ, एम्बेसीमा कसरी सम्पर्क गर्नुपर्छ, यतिसम्मको जानकारी हुनुपर्छ। र अर्को के छ हाम्रो समस्या, अर्को पनि सरकारको के छ भने अहिलेसम्म हाम्रो देशले साउदी जस्तो देशसँग पनि श्रम सम्झौता गर्न सकेको छैन। यो दुखद कुरा रहेछ, म तपाईँले भन्दैछु। किनभने म नै सरकार हो, म नै सबै कुरा हो भन्ने छैन। हामी आएको त एक वर्ष पनि पुगेको छैन, योभन्दा त पहिलादेखि दशकौँदेखि कोही न कोही सरकार चलाइरहेछ, कोही न कोही हाँकिरहेको छ, व्यक्तिहरू विदेश गइरहेको अवस्था छ। त्यसकारण साउदी जस्तो देशसँग हाम्रो देशले हैन, हाम्रो देशले जुन एउटा लेबर अर्गनाइजेसनको श्रम सम्झौता हो, उसले दिने फ्यासिलिटी हो, कुनै पनि लेबरलाई मिनिमम जुन ह्युमन राइटको कुरा हो, उसले पाउने फेसिलिटी हो, त्यस सम्बन्धमा पनि हाम्रो देशले सम्झौता गर्न सकेको छैन विभिन्न देशहरूसँग।
जहाँ धेरै जान्छन् नेपालीहरू।
यो चाहिँ दुखद कुरा हो। त्यसकारण म यो कुरा श्रम मन्त्रीज्यूलाई र म आफैको कुरा, मेरो समितिको कुरा पर्ने भएकोले अस्ति म श्रम मन्त्रीज्यूलाई बोलाएर बैठकमा यो सबै जानकारीहरू लिए र अब उपरान्त पठाउँदाखेरि, जुनसुकै देशमा पठाउँदाखेरि पहिला त्यो देशसँग हाम्रो देशले कुन टर्ममा कसरी कसरी सम्झौता गरेको छ त्यो कुरा चाहिँ हाम्रो समितिमा ल्याएर दिनुहोस् भनेर हामी आदेश पनि गरेका छौँ यो विषयमा। हेर्नुहोस् हैन, त्यसकारण यो श्रमको जुन कुरा छ, बेरोजगारीको कुरा छ, बेरोजगारी हुनु अर्को के कारण छ भने हाम्रो देशमा औद्योगिक क्रान्ति भइरहेको छैन। उद्योग धन्दाहरू हाम्रो देशमा 10वटा औद्योगिक क्षेत्रहरू छन्, जसमा कुनै पनि औद्योगिक क्षेत्रमा 7 दिन चल्ने उद्योगहरू छैन। हेर्नुहोस्, यो दुःखको कुरा रहेछ। कुनै उद्योगहरू 3 दिन चल्ने, कुनै 7 दिन चल्ने।
अब व्यापारीहरू नाफामुखी भए, अति नाफामुखी, थोरै त नाफा खोज्छन् होला, तर अति नाफामुखी भए त्यसले पनि त हो नि उद्योग नफस्टाएको।
होइन होइन, व्यापारीहरूको आफ्नै समस्या छ। हेर्नुहोस्, यहाँ उद्योग दर्तादेखि लिएर सञ्चालन हुनेसम्म, सञ्चालनको अवस्थासम्म म भन्दैछु ठुलो व्यापारीको दुःख रहेछ।
त्यो त सानो व्यापारीको दुःख हो,
त्योसम्म राज्यले जुन दिनुपर्ने सुविधा हो त्यो दिइरहेछ। जस्तै अहिले अस्तिदेखि हामीसँग नै हाम्रो समितिमा नै बिस्कुट फ्याक्ट्रीका, चाउचाउ फ्याक्ट्रीका विभिन्न किसिमका उद्योगी साथीहरू आउनुभयो र हामीलाई अहिले बिस्कुट बनाउनको लागि चिनी अपुग हुन थाल्यो।
मुठी भरकोलाई त दिएछन्।
एक हप्ता पछाडि चाहिँ हाम्रो उत्पादनमा कमी आउने भयो। 2 हप्ता पछाडि हामी कसरी उत्पादन गर्छौँ यसको निम्ति केही भने यो कुरालाई लिएर मैले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयदेखि लिएर तपाईँको अर्थ मन्त्रालय सबैमा म पुगिसकेँ। हेर्नुहोस्, यसमा मैले पाएको के छ भने केही नियम कानुनका कुराहरू पनि छन् जुन अहिले हाम्रो देशमा कल कारखानाहरूलाई सञ्चालनमा समस्या दिइरहेछन्। अर्को एउटा मानसिकताको उपज पनि रहेछ, हैन, ढिला सुस्ती गर्ने, काम छिटो छरितो नगरिदिने, विभिन्न किसिमका कर्मचारीहरूले बहाना बताउने, विभिन्न किसिमका बाधा अड्काउ देखाउने भन्ने जस्ता अनेकौं नियम कानुनहरू बाझिएको जस्तो समस्याहरू देखाउने। यसको निम्ति आजै हाम्रो समितिमा बैठक थियो। आजै मैले उद्योग वाणिज्य श्रम मन्त्रीज्यू, सहसचिवज्यूहरू, महानिर्देशक प्रबन्धकज्यूहरू सबैलाई बोलाएर यस विषयमा छलफल गरेँ। अब यसको निकास दिनुपर्छ भन्ने मैले कुरा गरेँ। अर्को जुन
यहाँले एउटा मैले काटी यहाँको कुरा, यहाँले व्यापारीहरूको हितको लागि त भन्नुभयो, त्यो सग्लो रूपमा त्यो मरुभूमिमा गरेर बाकसमा आउनेहरू जसले देशलाई रेमिटेन्स पठाइरहेका थिए आज बाकसमा आछन् मरेर लास बनेर, तिनीहरूको घर परिवारको हितको लागि पनि के गर भनेर निर्देशन दिनुभएको छ कि छैन?
मैले योभन्दा पहिला हजुरलाई भनिसकेँ कि जुन जुन देशमा हामीले अहिले कामदार व्यापक रूपमा पठाइरहेछौँ ती देशहरूसँग हाम्रो श्रम सम्झौता के रहेछ त्यो चाहिँ हामीलाई उपलब्ध गराउनु भनेर निर्देशन दिएको
कतिले बिमा पाएको छैनन्, बिमाको रकम पाएको छैनन्, परिवारहरूमा रुवाबासी छ।
हो। एकदम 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 एक समस्या छ। अर्को कुरा मृत्युको कुरा जुन छ, बाकसमा आउने जुन कुरा छ, वास्तवमा यो एकदम दुखदायी छ। प्रत्येक दिन हाम्रो एयरपोर्टमा चाहिँ सरदरमा 3वटा लास हैन हाम्रो एयरपोर्टमा सरदर रूपमा आउने गर्छन् भन्ने कुराहरू हामीलाई पनि जानकारी छ।
आउँछ
हेर्नुहोस्, तर मैले भने नि जबसम्म हामी टेक्निकल र सिपमूलक जनशक्ति बाहिर पठाउँदैनौँ, सिपमूलक तालिम दिएर जबसम्म पठाउँदैनौँ तबसम्म यो समस्या मलाई लाग्छ एकैचोटि सिद्धिन्छ भन्ने छैन।
कि हाम्रो शिक्षाको स्तर यस्तो कमजोर छ कि हाम्रो प्राविधिक शिक्षाको अवस्था यस्तो कमजोर छ कि कहाँबाट दिने?
एउटा
पहिलो त त्यतातिर पनि त तयारी गर्नु पर्ला नि त, प्राविधिक शिक्षाको तयारी गर्नु पर्ला।
गर्नुपर्छ, गर्नुपर्छ, एकदम गर्नुपर्छ।
भएको एउटा सिटिभिटीलाई पनि अहिले ध्वस्त पार्ने जस्तो अवस्थामा लागेको छ कति राज्यको निकायहरू। त्यस्तो अब कसरी दिने सिप, कसले दिने?
त्यही त म भनिरहेको छु, यो राज्यको जिम्मेवारी हो, यो देशको जिम्मेवारी हो। कुनै पनि नागरिकलाई उसको जीवनयापन गर्नको लागि, उसको जीवन चलाउनको निम्ति श्रम गर्ने उसको अधिकार हो। श्रम दिनु पर्यो, रोजगारी दिनु पर्यो भने मौलिक हकभित्र पनि पर्दछ यो कुरा, हैन। तर दुर्भाग्यवश के हो भने देशको अवस्था, हैन, र देशको आर्थिक तन्त्रको अवस्था, यसले गर्दा हाम्रो देशका श्रमिकहरूले भोगिरहेछन् थुप्रै समस्याहरू। विदेशसँग हामीले किन राम्रो सम्झौता गर्न सकिरहेका छैनौँ? हामीले देशभित्र टेक्निकल एजुकेसनहरू शिक्षामा सुधार किन गर्न सकिरहेका छैनौँ? यो विषय एकदम गम्भीर विषय हो। वास्तवमा यो विषयलाई निराकरण गर्नको निम्ति विभिन्न किसिमका निर्देशनहरू, विभिन्न किसिमका सुझावहरू, रायहरू हामीले आफ्नो स्तरबाट दिइरहेछौँ। तर यो एकैचोटि सबै कुराहरू राम्रो भइहाल्छ, एकैचोटि सबै समस्याहरू समाप्त भइहाल्छ भनेर भन्ने अवस्था अहिले छैन। यसको निम्ति हामीहरू सचेत भएर वैदेशिक रोजगारमा पनि जानुपर्छ र देशभित्र पनि विभिन्न किसिमका रोजगारहरू आफै सिर्जना गर्नुपर्छ। सानातिना रोजगारीमा हामी आफै लाग्नुपर्छ, त्यो विदेशको मुख ताक्नु हुँदैन भन्ने सोच हामी नागरिकमा पनि हुनुपर्छ।
यो एउटा कुरा म यहाँलाई सोधौँ, रेमिटेन्समा आउँदाखेरि राज्य खुसी हुनुपर्छ कि पर्दैन? हुनुहुन्छ कि हुँदैन?
हेर्नुहोस्, रेमिटेन्स आउनु कुनै गलत कुरा होइन, तर रेमिटेन्स आउँदाखेरि निम्ति आएको समस्या ठुलो हो।
आउँदा
त्यो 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 ठिक होइन।
हाम्रो सामाजिक अवस्थादेखि धेरै अवस्था बिगारेको छ नि त वैदेशिक रोजगारीले
धेरै अवस्था बिगारेको छ, तर धेरै अवस्था सपारेको पनि छ, धेरै सपारेको पनि छ, धेरै बिग्रेको पनि छ।
बिगारेको छैन। तर खेत बाँझो हुन थालेको छ, देशको समृद्धिमा पूर्ण विराम राख्न थालेको छ।
त्यो
दिक्क लाग्दैन?
त म पहिलेदेखि भनिरहेको छु नि, यस कुराप्रति राज्य पनि चुकिरहेको छ र उपभोग यहाँका व्यक्तिहरूले, मानिसहरूले हाम्रो चाहिँ एउटा मानसिकता नै परिवर्तन, हामी आफ्नो खेत नजोत्ने, हामी आफ्नो खेतमा काम गर्दाखेरि लाज मान्ने, तर दुबई, मलेसिया, साउदी, कतारमा 50 डिग्री तापक्रममा गएर त्यहाँ त्यही काम गर्ने।
मरुभूमि जोत्न जाने,
फेरि
किनकि रकम राम्रो छ नि त, पेटको उसको आफ्नो परिवारको पेट पालिन्छ नि त, किन नजाने?
त्यही त म त भने नि पहिले नि भने, जानु त्यति नराम्रो होइन,
त्यो त्यति उसको जति त्यहाँ कमाइ हुन्छ त्यो यहाँ गर्ने वातावरण, जस्तै तपाईँहरू नयाँ पार्टी भएर आउनुभएको छ, तपाईँहरूले बनाउनुहुन्छ त्यो वातावरण।
एकदम बनाउँछु। त्यो त हामीले गर्दा भएको भए अहिले सबै समस्या समाधान हुन्छ, तर हामी त्यो अवस्थामा छैनौँ। किनभने हामी त सुरुमै भन्यौँ नि,
मानौ तपाईँको पार्टीले अर्कोचोटि बहुमत पायो, स्पष्ट बहुमत, के के समस्या समाधान गर्न सक्नुहुन्छ?
अब पहिला स्पष्ट बहुमत पाउनु पर्यो एउटा कुरा, हैन।
होइन, मानौ न के छ र, हुन नसक्ने कुरा के के छ?
अब मानौ हाम्रो पार्टी एकदम स्पष्ट बहुमत ल्यायो, हामी सरकार चलाउने सम्मको स्थितिमा पुग्यौँ भने त्यो स्थितिमा हाम्रो देशमा समस्या के रहेछ? मानौ किसानको समस्या छ, ठिक? किसानको समस्या समाधानको निम्ति के के चाहियो? एउटा के चाहियो भने किसान बिमा चाहियो, अर्को किसानको निम्ति के चाहियो? प्लटिङ सिस्टम चाहियो, सिँचाइको व्यवस्था चाहियो, चाहियो कि चाहिएन? अर्को किसानको लागि के चाहियो? उसले उत्पादन गरेको, उसले उब्जाएको वस्तुहरूको भाव निर्धारण हुनु पर्यो, गभर्मेन्टले किन्ने सम्मको व्यवस्था गर्नु पर्यो, हैन, त्यो गर्नु। अर्को किसानको लागि बजारको व्यवस्था हुनु पर्यो, अर्को किसानको बिमाको व्यवस्था हुनु पर्यो। यति कुरा भइसकेपछि एउटा किसानको कार्ड हुनु पर्यो, म किसान हो, यो किसानलाई कसरी हामी रिवार्ड गर्ने, यो किसानलाई कसरी पनिसमेन्ट गर्ने भने किसान कार्डको व्यवस्था गर्यो। यति 4-5 वटा भयो भने किसानको लागि हुँदैन?
अनि
यहाँ कसले कृषि गर्दैन भन्नु त?
मध्यम वर्गको जो सबैभन्दा ठुलो मारमा छन्, महँगीको मारमा पनि ठुलो मारमा मध्यम वर्ग हुन्छ, जो जागिरे वर्ग, उनीहरूका लागि के सोध्नु भएको छ त?
एकदम छ। जागिरे वर्गको लागि हामीले त पटक पटक आवाज नै उठाइरहेछौँ। हेर्नुहोस्, अहिले हाम्रो देशमा शिक्षकहरूले बिचरा आन्दोलन नै गरे, तपाईहरूले पनि हेर्नुभयो, कति समाचार सम्प्रेषण गर्नुभयो, धेरै दिन लाग्यो, धेरै त लागेन तर केही दिन लाग्यो।
राज्यलाई सुनाउन धेरै दिन लाग्यो,
यतिसम्मको आन्दोलन यति छिटो समाधान हुनु पनि राज्यको निम्ति राम्रो कुरा हो, शिक्षकहरूको लागि पनि राम्रो कुरा हो। यसमा राज्य चुकेको छैन, म राज्यलाई धन्यवाद दिन्छु, सरकारले धन्यवाद दिन्छु। तर शिक्षकहरू जुन मावि शिक्षकहरू छन्, +2 पढाइरहेछन्, ब्याचलर पढाइरहेछन्, मास्टर पढाइरहेछन्, उहाँहरूलाई सुविधा के? जस्तै एउटा अधिकृतले हाम्रो मन्त्रालयभित्र काम गर्छ भने एउटा उपसचिवले मन्त्रालयभित्र काम गर्दा उसले पाउने सुविधा एउटा गाडी पाउँछ, ड्राइभर पाउँछ, सबै कुरा पाउँछ। तर एउटा शिक्षकले जुन बिचरा +2 पढाइरहेछ हैन, 12 घण्टा बिचरा पढाउँछ, त्यसलाई के सुविधा? त्यसकारण त्यस्तालाई सुविधाहरू हामीले दिनु पर्यो, डाक्टरहरूलाई सुविधा दिनु पर्यो।
सुरक्षा पनि दिनु पर्यो डाक्टरलाई त,
जसरी निजामती कर्मचारीहरूलाई सुविधा दिइन्छ, सिंहदरबारमा काम गर्नेहरूलाई सुविधा दिइन्छ, त्यसरी नै शिक्षक वर्गलाई र डाक्टरहरूलाई उहाँहरूलाई पनि त्यो हिसाबको सुविधा दिन सक्नुपर्छ, एउटा कुरा। अर्को कुरा, अहिले जुन तलबको स्केल छ त्यो स्केलले हाम्रो देशमा के गरिरहेछ, अहिले भ्रष्टाचारको बिउ जन्माइरहेको छ। किनभने जब एकजना कर्मचारीले दिनभरि काम गर्छ, महिनाभरि काम गर्छ, त्यस पछाडि उसको तलब आउँदाखेरि उसको परिवारलाई पालन पोषण हुँदैन भने उसले के गर्छ?
परिवार पाल्न सक्दैन।
त्यसकारण रोज जुन कर्मचारी वर्गमा छ एकदम सेवा सुविधा एकदम पर्याप्त मात्रा बनाउनु पर्छ। यसमा दुई मत छँदै छैन। हेर्नु हाम्रा सिपाहीहरूको हालत हेर्नु त, पुलिस प्रशासन हेर्नु त, वो बोर्डरमा यतातिर गस्ती गर्ने र बोर्डरको पारी गस्ती गर्नेहरूको कति कति फरक छ, सेलेरीहरूमा सुविधाहरूमा कति डिफरेन्स छ। अनि त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ कमिसनखोरी हुँदैन।
राज्यले कहाँबाट ल्याएर दिने? राज्यले कहाँबाट ल्याएर दिने?
राज्यले उत्पादन गर्नु पर्यो। राज्यसँग दुई तीनटा कुरा मात्र गर्न सक्यो। मैले भनिरहेको छु, तपाईँले मेरो कुरा गर्नुभयो, तपाईँहरू हो, तपाईँले भन्नुभयो तपाईँहरू आउनुभयो के गर्नुहुन्छ भनेर, म त्यही कुरा गर्दैछु।
राज्यले त अहिले रेमिटेन्स बाहेक केही उत्पादनै गरेको छैन।
यदि हामीहरू आयो भने यहाँ दुई तीनटा कुरा मात्र गर्नुहोस्। यहाँ त तपाईँले फलफुल सागसब्जी आफै उत्पादन गर्न सक्नु पर्यो, देशलाई आत्मनिर्भर बनाउनु पर्यो। त्यसमा एउटा माछा र मासुमा देशलाई आत्मनिर्भर बनाउनु पर्यो, ठिक। अर्को के गर्नु पर्यो भने ठ्याक्कै पर्यटन व्यवसायलाई बढाउनु पर्यो। यसको निम्ति खालि दुई तीनटा काम गरिदिनुपर्छ। एउटा एयरपोर्टको क्वालिटी बढाउनु पर्छ, अर्को एयरपोर्टदेखि पर्यटन स्थलसम्मको रोडको व्यवस्था राम्रो बनाइदिनुपर्छ। यति मात्र गरिदियो भने पर्यटनबाट हाम्रो देशलाई धेरै इन्कमहरू आउन सक्छ। तेस्रो कुरा के गरिदिनुपर्छ भने किसानहरूलाई, कृषि क्षेत्रलाई व्यापक सुधार गर्नु पर्छ र व्यापक सुविधाहरू दिएपछि, आधुनिकीकरणको वैज्ञानिक ढङ्गले गरिदिएपछि त्यो हाम्रो देशलाई यति मात्र गर्यो भने इनफ छ,
आधुनिकीकरण गर्नु पर्यो। Enough is enough.
Enough छ, इनफ is enough छ।
यहाँ अब मैले सोधिहालौँ जाँदा जाँदै, यो दसैँमा, यो तिहारमा अब नेपालीहरूले योभन्दा महँगी सहनु पर्ला कि नपर्ला? तपाईँहरूले के संयन्त्र ल्याएर बजारलाई नियन्त्रण गर्नुहुन्छ?
अहिले हामीले उद्योग मन्त्रालयलाई निर्देशन दिएछौँ कि तपाईँहरू अनुगमनको पाटो एकदम बढाउनुहोस्। उहाँहरूले पनि हामीसँग प्रतिबद्ध हुनुभएको छ।
खै छैन त, बजारमा त हरेक दिन महँगी बढ्दैछ।
हामी होइन होइन होइन, यो कुरा नभन्नु, छँदै छैन भनेर नभन्नुहोस्। अहिले धेरै अनुगमनहरू भइरहेछ, जुन कृत्रिम अभावको कुरा छ, जुन कालोबजारीको कुरा छ, जुन जनतालाई उपभोक्तालाई ठग्ने कुरा रहेको छ, यो नियन्त्रण अहिले भइरहेछ। तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न ठाउँहरूमा छापामारीदेखि लिएर विभिन्न यस्ता कालाबजारी गर्नेहरू समातिरहेछन्, अहिले मेन पावरहरू पनि समातिरहेको अवस्था छ। त्यसकारण 753वटै पालिकामा उहाँहरूको संयन्त्र छ। हेर्नुहोस्, मन्त्रालयको संयन्त्र छ, तपाईँहरू त्यो परिचालन गर्नुहोस्। एउटा अर्को स्थानीय सरकारलाई हैन, नगरपालिका र गाउँपालिकालाई पनि यस विषयमा एकदम छिटोभन्दा छिटो परिचालन गर्न लगाउनुहोस्, किनभने उहाँको पनि यसमा अधिकार छ। हामी समितिबाट पनि लगभग 6-7 वटा समिति बनाएका छौँ, उपसमितिहरू। हामी पनि प्रदेश वाइज चाहिँ यसको अनुगमन गर्ने भन्ने हामी पनि निर्णय गरेछौँ। तर हाम्रो अहिले ढिलै किन भयो भनेपछि हाम्रो सङ्घीय सचिवालयको ठ्याक्कै बैठक भयो यसै सन्दर्भलाई लिएर कि हामी अनुगमन कसरी गर्ने, हामी जनतालाई कसरी सहुलियत रूपमा उपभोग्य वस्तुहरू प्रदान गर्ने, यी विषयमा 2 दिने हाम्रो कार्यक्रम भयो। र अब यसको छिटै छलफल गरेर हामी पनि यसको अनुगमन गर्नेछौँ। त्यसकारण राज्यको प्रत्येक निकाय र प्रत्येक अङ्गबाट यसलाई हामी निराकरण गर्नेतिर लाग्नु पर्यो, एउटा कुरा। अर्को के छ, उपभोक्ताहरूले पनि यस विषयमा चनाखो हुनु पर्यो, उहाँहरूले पनि रिपोर्टिङ गर्नु पर्यो। जस्तो मन्त्रालय रिपोर्टिङ गर्दा हुन्छ, स्थानीय सरकारलाई गर्दा हुन्छ, हाम्रो समितिलाई पनि गर्दा हुन्छ कि कहाँ कहाँ कालोबजारी भइरहेछ, कहाँ कहाँ चाहिँ त्यो सहज रूपमा आपूर्ति भइरहेको छैन, त्यस्ता प्रमाणसहितको यदि हामीसँग भेटायो भने हामी पनि त्यसमा पहल गर्छौँ र सम्बन्धित निकायलाई, सम्बन्धित ठाउँलाई त्यो कुराहरू नहोस् भन्ने हाम्रो पनि चाहना छ।
कसलाई गर्ने? माननीयज्यू यहाँ नै झोला बोकेर कहिले तरकारी खाद्यान्न किन्न जानुहुन्छ?
तेरेका झोला बोकेर मात्र आजकल पनि म जान्छु त, आजकल पनि म जान्छु।
आजकल जानुहुन्छ? कस्तो बढेछ त महँगी?
म त आएको मेरो पृष्ठभूमि तपाईँलाई थाहा छैन होला जस्तो लाग्छ होइन?
महँगी कति बढेछ? 2 महिनाभित्रमा अहिले कति महँगी बढेछ?
एकदम बढेछ। यो हाम्रो समितिमा पटक पटक कुरा उठेको अवस्था छ।
अनि तपाईँले कसलाई गुनासो गर्नुभयो?
होइन, मैले पनि गुनासो गरिरहेको छु नि, मैले पनि मन्त्रालय मन्त्रीज्यूलाई मभन्दा त अब कार्य एक्सनमा आउने
अब त्यत्रो समितिमा बसेको माननीयको कुरा यो राज्यले सुनेन, अरू कसको सुन्छ?
होइन, सुनिरहेछ, होइन नसुन्ने होइन, यो चाहिँ कुरा होइन, सुनिरहेछ, सुनेरै मन्त्रीज्यू आएर जवाब दिनुहुन्छ, सचिवज्यूहरू जवाब दिँदै हुनुहुन्छ भने नसुनेर होइन, एकदम सुनिराख्नु भएको छ।
जनताको के सुन्छ?
तर अब समिति, मेरो जुन समिति छ, समितिले डाइरेक्ट एक्सन लिन पाउँदैन, हेर्नु, डाइरेक्ट कारवाही पोजिसनमा आउँदैन। सल्लाह दिने हो, सुझाव दिने हो, आदेश दिने हो, राय दिने हो, हाम्रो काम यो हो। हामीले आफ्नो स्तरको काम गरिरहेछौँ। मन्त्रालयले मलाई लाग्छ यस विषयमा अहिले धेरै तदारुकता देखाएको छ, यसमा उसले अहिले चुक्ने अवस्था छैन, सकभर हामी गर्छौँ।
अब यस्ता कालाबजारी गर्नेलाई दण्डित गरेर जनताको अगाडि नाङ्गे झार बनाउनु पर्छ भन्ने यहाँलाई लागेको छ कि छैन?
यसमा दुई तिनवटा कुरा छ। दण्डित मैले भनिरहेको छु नि, हाम्रो देशले यस्तो कानुन बनायो अहिले कि भारतबाट 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने भन्सार तिर्नुपर्छ भनेर कानुन बनायो।
उन्मुक्ति दिने
हेर्नुहोस्, होइन, कानुन बनाउँदाखेरि कतिको चाहिँ समाजले एक्सेप्ट गर्ने खालको छ, कति बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पनि सोच्नुपर्छ। यो कुरा बनाउँदाखेरि अब तपाईँ आफै विचार गर्नुहोस्, 100 रुपियाँ
भने हाम्रो कानुनमै त्रुटि छ। अब
त्रुटि छ, धेरै कानुन छ, नियम ऐन कानुन आजै निर्देशन दिएछौँ हामी, आजै निर्देशन दिएछौँ यसको नियमावली तपाईँ सच्याएर ल्याउनुहोस् भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासनलाई दिएछौँ।
यहाँसँग धेरै कुरा गर्नु छ माननीयज्यू, तर समयको अलिकति अभाव भयो, फेरि कुरा गर्नुपर्छ हामी। आशा गरौँ प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति समेत रहनुभएका जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानसँग हामीले आज कुराकानी गर्यौं। उहाँले आशा देखाउनु भएको छ, विश्वास दिलाउन खोज्नु भएको छ। महँगी बढ्छ, बेरोजगारी हट्छ, तर समय लाग्छ। हामी नेपाली समय कुर्न तयार छौँ, किनकि हामीले धेरै समय कुरिसक्यौँ, धेरै समय बिताइसक्यौँ। हामीलाई अरू फेरि समय कुर्न कुनै नौलो कुरा लाग्दैन, कुनै अचम्म लाग्दैन। हवस् त, आजको इनफ is enough यति नै। अर्को दिन अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।
नमस्कार, म भवानी।